यी हुन युट्युबमा धेरै हेरिएका 5 नेपाली गीत। आउनुहोस् दर्शकबिन, आज यस विषयमा केही चर्चा गरौँ। युट्युबमा धेरै हेरिएका नेपाली गीत कुन कुन होलान्? सङ्गीत प्रेमी दर्शक तथा श्रोतालाई जिज्ञासा हुन सक्छ। सूचीको शीर्ष स्थानमा रहेका गीतहरू युट्युब, टिकटक र रिल्समा मात्र होइन, सामाजिक जमघटमा उत्तिकै घन्किने गरेका छन्। नेपाली मात्र होइन, विदेशी नेटिजनले पनि यो गीतमा टिकटक बनाइरहेका छन् र यिनलाई सेयर गरिरहेका छन्। युट्युबमा अहिलेसम्म सबैभन्दा धेरै हेरिएको नेपाली गीतमा फिल्म 2 रुपैयाँको कुटुमा कुटु रहेको छ। राजन राज शिवाकोटीको शब्द र सङ्गीतमा तयार भएको यो गीतलाई अहिलेसम्म 21 करोड 16 लाखभन्दा बढी पटक हेरिएको छ। यो गीत 7 वर्ष अघि रिलिज भएको थियो। गीतमा राजन राज शिवाकोटी, मेलिना राई र राजन इशानको स्वर रहेको छ। स्वस्तिमा खड्का, निश्चल बस्नेत लगायतका कलाकार यो गीतको भिडियोमा फिचर्ड रहेका छन्। धेरै हेरिने नेपाली गीतको दोस्रो स्थानमा टीका प्रसाईले गाएको माया लुकी लुकी रहेको छ। आनन्द अधिकारीको शब्द र आशिष अविरलको सङ्गीत तथा एरेन्ज रहेको यो गीतलाई 15 करोड 23 लाख पटक हेरिएको छ। लोक आधुनिक जनराको यो गीतको भिडियोमा the cartoons क्रूको नृत्य प्रस्तुति रहेको छ। सूचीको तेस्रो स्थानमा फिल्म घामर सेरेको गीत साली मन पर्यो रहेको छ। काली प्रसाद बास्कोटाको शब्द तथा सङ्गीत रहेको गीतमा काली प्रसाद र अस्मिता अधिकारीको स्वर रहेको छ। यो गीतलाई अहिलेसम्म 13 करोड 50 लाख पटक हेरिएको छ। चौथो स्थानमा दीपक शर्माको शब्द तथा सङ्गीतमा रहेको गीत पिरिम नलाउने रहेको छ। आशिष गौतम, सचिन र मेलिना राईको स्वर समावेश गीतको भिडियोलाई अहिलेसम्म 11 करोड 22 लाख पटक हेरिएको छ। पाँचौं स्थानमा टङ्क बुढाथोकी र टीकाराम बुढाथोकीको शब्द तथा सङ्गीत रहेको गीत कसरी कसरी दुई रहेको छ। टङ्क र मेलिना राईले यसमा स्वर दिएका छन्। यो गीतलाई अहिलेसम्म 10 करोड 68 लाख भन्दा बढी पटक हेरिएको छ। त्यसपछि सङ्गीतकार शिवाकोटीकै शब्द तथा सङ्गीत रहेको गीत फुलबुट्टे सारी रहेको छ। मिलन नेवारको स्वर समावेश गीतलाई अहिलेसम्म 10 करोड 66 लाख भन्दा बढी पटक हेरिएको छ। वसन्त थापाको सङ्गीत र नवराज पन्तको शब्द रहेको गीत सालको पातको टपरी पनि धेरै हेरिने गीतमध्ये पर्छ। कुलेन्द्र विश्वकर्मा र विश्व माझीको स्वर रहेको गीतलाई अहिलेसम्म 9 करोड 66 लाख पटक हेरिएको छ।